ओम शान्ति। आज बाबाको महावाक्य, साकार महावाक्य छ 2081 फागुन 8 गते बिहिबार 20/2/2025 को। आज बाबा हामी बच्चाहरूलाई विशेष तमो प्रधानबाट सतो प्रधान कसरी बन्ने यसको उपाय बताउनु भएको छ। र विशेष गरेर कहिले कहिले बच्चाहरू एकदम दिक्क पर्छन्, कुन कुरामा दिक्क पर्छन् त्यो बताउनु भएको छ। यहाँहरूले बताउनुहुन्छ कुन कुरामा दिक्क पर्छन् बच्चाहरू? भाइजीहरू, कुन कुरामा दिक्क पर्छन्? कहिले कहिले धेरै बिमारीहरू हुँदा बच्चाहरू आफैसँग दिक्कदार हुन्छन्, दिक्क पर्छन्। त बाबाले भन्नुभयो शरीरबाट कहिले पनि दिक्क नहो, शरीरलाई सम्हालेर चलाऊ। शरीर छ बल्ल फेरि हामीले केही 21 जन्मको लागि कमाइ गर्न सक्छौँ, हैन। त्यस कारणले यो जीवनलाई के भनिन्छ? हिरातुल्य जीवन। सङ्गमयुगी जीवन भनेको हिरातुल्य, सतयुगी भनेको हैन सुनसँग बराबर, गोल्डन हैन सुन तुल्य भयो। त्यस्तै त्रेतायुग चाँदी तुल्य भयो, द्वापरयुग फेरि ताम्र तुल्य, कलियुग फलाम जस्तो भने सङ्गमयुग ईश्वरीय पालनामा पल्नेवाला भएको हुनाले ईश्वरीय जन्म हो। दैवी जन्मभन्दा पनि ठुलो जन्म हो ईश्वरीय जन्म। त्यस कारणले यो जन्म के हो त? हिरातुल्य हो। हिरातुल्य जन्म हो। यो जीवनबाट, यो जन्मबाट कहिले पनि दिक्क पर्नु हुँदैन, हैन। बाँकी सतोप्रधान हुनको लागि के गर्ने त बाबाले भन्नुभयो, मिठे बच्चे, मिठे बच्चे विकारहरूको दान दियौ भने ग्रहण उत्रिन्छ। विकारहरूको दान दियौ भने ग्रहण उत्रिन्छ र यो तमोप्रधान दुनियाँ सतोप्रधान बन्छ। तमोप्रधान दुनियाँ सतोप्रधान बन्छ। हामी एक एक बच्चाहरू जब सतोप्रधान बन्दै जान्छौँ, हरेक आत्माहरू सतोप्रधान हुँदै जान्छ, हैन। खान पान विचार सबै एक एक हैन अङ्ग हाम्रो आत्मा पवित्र बन्दै जान्छ, जसको फलस्वरूप सारा संसार पवित्र सतोप्रधान हुन्छ। प्रश्न छ, तिमी बच्चाहरू कुन कुराबाट कहिले पनि दिगदार हुनु हुँदैन? तिमी बच्चाहरू कुन कुराबाट कहिले पनि दिगदार हुनु हुँदैन? उत्तर, तिमी आफ्नो जीवनबाट कहिले पनि दिगदार हुनु हुँदैन, किनकि यो जीवन हिरा जस्तो जन्म, किनकि यो जीवन हिरा जस्तो जन्म भनी गायन गरिएको छ। यसको सम्भाल पनि गर्नु छ। तन्दुरुस्त भयो भने ज्ञान सुनिरहन्छ, तन्दुरुस्त भयो भने ज्ञान सुनिरहन्छ। यहाँ जति दिन बाँच्छौ त्यति कमाई भइरहन्छ। यहाँ जति दिन बाँच्छौ त्यति कमाई भइरहन्छ। हिसाब किताब चुक्ता भइरहन्छ। हिसाब किताब चुक्ता भइरहन्छ। गीत छ ओम नमः शिवाय, ओम शान्ति। आज गुरुबार हो। तिमी बच्चाहरूले भन्छौ सद्गुरुबार, किनकि बाबा सत्यको स्थापना गर्नेवाला हुनुहुन्छ।
सत्यनारायणको कथा पनि सुनाउनुहुन्छ। प्र्याक्टिकलमा नरबाट नारायण बनाउनुहुन्छ। गायन पनि गरिन्छ, सर्वका सद्गति दाता। फेरि वृक्षपति पनि हुनुहुन्छ। यस मनुष्य सृष्टि रूपी वृक्षको पति बीजरूप हैन बाबा हुनुहुन्छ। यो मनुष्य सृष्टिको वृक्ष हो जसलाई कल्प वृक्ष भनिन्छ। मनुष्य सृष्टिलाई के भनिन्छ? कल्प वृक्ष भनिन्छ। कल्प कल्प अर्थात् 5000 वर्षपछि फेरि हुबहु दोहोरिन्छ। वृक्षको पनि चक्र हुन्छ नि। फूल 6 महिना रहन्छ, फेरि मालीले त्यसको जरा निकालेर राख्छन्, फेरि लगाए भने फूल उम्रिन्छ। अब यो त प्यारा बच्चाहरूले जानेका छौ। बाबाको जयन्ती पनि आधा कल्प मनाउँछन्, आधा कल्प बिर्सिन्छन्। भक्ति मार्गमा आधा कल्प याद गरिरहन्छ। बाबाले कहिले आएर फूलको बगैँचा स्थापना गर्नुहुन्छ? दशाहरू त धेरै हुन्छन् नि। बृहस्पतिको दशा पनि हुन्छ, कला घट्ने दशाहरू पनि हुन्छन्। यस समयमा भारतखण्डमा राहुको ग्रहण लागेको छ। चन्द्रमालाई पनि ग्रहण लाग्यो भने पुकार्छन्, दे दान तो छुटे ग्रहण। अहिले बाबाले पनि भन्नुहुन्छ, यी 5 विकारहरूको दान दियो भने ग्रहण छुट्छ। अहिले सारा सृष्टिमा ग्रहण लागेको छ। 5 तत्त्वहरूमा पनि ग्रहण लागेको छ, किनकि तमो प्रधान छन्। हरेक चिज नयाँ फेरि पुरानो अवश्य हुन्छ। नयाँलाई सतो प्रधान, पुरानोलाई तमो प्रधान भनिन्छ। साना बच्चाहरूलाई पनि सतो प्रधान महात्मा भन्दा पनि उच्च गनिन्छ, किनकि उनीहरूमा 5 विकार हुँदैनन्। भक्ति त सन्यासीहरूले पनि सानैदेखि गर्छन्। जस्तै राम तीर्थ श्री कृष्णका पुजारी थिए, फेरि सन्यास लिएपछि पूजा समाप्त। सृष्टिमा पवित्रता पनि चाहिन्छ नि। भारतखण्ड सबैभन्दा पहिला पवित्र थियो। जब देवताहरू फेरि वाम मार्गमा जान्छन्, भूकम्प आदिमा फेरि सबै स्वर्गका सामग्री, सुनका महल आदि खलास हुन्छन्। फेरि सुरुदेखि नयाँ हुन्छ। विनाश अवश्य हुन्छ। रावण राज्य सुरु भएपछि उपद्रव हुन्छन्। यस समयमा सबै पतित छन्। सतयुगमा देवताहरूले राज्य गर्थे। असुरहरू र देवताहरूको युद्ध देखाउँछन्, तर देवताहरू त हुन्छन् नै सतयुगमा। त्यहाँ लडाईँ कसरी हुन सक्छ? सङ्गममा त देवताहरू हुँदैनन्। तिम्रो नाम नै छ पाण्डव। पाण्डवहरू र कौरवहरूको पनि लडाईँ हुँदैन। यी सबै हुन् गफ। कति ठुलो वृक्ष छ, कति अथाह पातहरू छन्, त्यसको हिसाब कहाँ कसैले निकाल्न सक्छ? सङ्गममा त देवताहरू हुँदैनन्। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै सुनेर शिर हल्लाउँछ। आत्मा हामी हौँ, बाबाले हामीलाई पढाउनुहुन्छ। यो पक्का निश्चय गर्नुपर्छ। बाबाले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ। आत्मामा नै राम्रो र नराम्रो संस्कार हुन्छ नि। आत्माले कर्म इन्द्रियहरूद्वारा भन्छ, हामीलाई बाबाले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरा पनि के भन्नुहुन्छ बाबा? बाबा भन्नुहुन्छ, मेरा पनि कर्म इन्द्रियहरू हुनुपर्छ जसद्वारा सम्झाउँ। बोल्नको लागि मुख चाहियो हैन, अनि बल्ल न म सम्झाउन सक्छु। बाबा भन्नुहुन्छ, आत्मालाई खुसी हुन्छ। बाबा हर 5000 वर्षपछि आउनुहुन्छ।
हामीलाई त ज्ञान सुनाउन, तिमी त सामुन्ने बसेका छौ नि। मधुबनको नै महिमा छ, आत्माहरूका पिता त उहाँ हुनुहुन्छ नि। सबैले उहाँलाई बोलाउँछन्। तिमीलाई यहाँ सम्मुख बस्दा मजा आउँछ, तर यहाँ सबै त बस्न सक्दैनन्। आफ्नो कारोबार, सर्भिस आदि पनि हेर्नु छ। आत्माहरू सागरको पासमा आउँछन्, धारण गरेर फेरि गएर अरूलाई सुनाउनु छ, नत्र अरूको कल्याण कसरी गर्छौ? बाबा आत्माहरू, शिव बाबा ज्ञानको सागर हुनुहुन्छ, पवित्रताको, सुख शान्ति आनन्द सबै चिजको सागर हुनुहुन्छ। त सागरको छेउमा आएर सागरबाट हैन सबै कुरा लिएर सागरसँग आएर सबै कुरा भन्छ नि, सागरले थाली भरेर, रतनले थाली भरेर दिनुहुन्छ हैन। त बाबाले पनि हामीलाई ज्ञान रत्नको थाली भरेर दिनुहुन्छ। त हामीले त्यो रतनहरू लिएर धारण गरेर फेरि अरूलाई सुनाउने, नत्र कल्याण कसरी गर्ने? योगी र ज्ञानी आत्माहरूलाई शोक हुन्छ, म गएर अरूलाई पनि सम्झाऊ। अब शिव जयन्ती मनाइन्छ नि, शिव भगवानुवाच छ। भगवानुवाच श्री कृष्णको लागि भन्न मिल्दैन। उनी त हुन् दैवी गुणधारी मनुष्य, उनलाई देवता भनिन्छ। अब बच्चाहरूले यो त बुझिसकेका छन्। अहिले देवी देवता धर्म छैन, स्थापना भइरहेको छ। तिमीले यस्तो भन्दैनौ, हामी अहिले देवी देवता धर्मका हौँ हैन। तिमीले यस्तो भन्दैनौ, अहिले तिमी ब्राह्मण धर्मका हौ, देवी देवता धर्मका बनिरहेका छौ। तिमीले अहिले यस्तो भन्दैनौ, के भन्दैनौ? हामी अहिले देवी देवता धर्मका हौँ, होइनौ, अहिले तिमी ब्राह्मण धर्मका हौ, देवी देवता धर्मका बनिरहेका छौ। देवताहरूको छाया यस पतित सृष्टिमा पर्न सक्दैन, यसमा देवताहरू आउन सक्दैनन्। तिम्रो लागि नयाँ दुनियाँ हुनुपर्छ। लक्ष्मीको पनि पूजा गर्ने बेलामा घरको कति सफाई गरिदिन्छन्। अब यस सृष्टिको पनि कति सफाई हुनु छ। सारा पुरानो दुनियाँ नै खतम भएर जानु छ। लक्ष्मीसँग मनुष्यहरूले धन नै माग्छन्। लक्ष्मी ठुलो कि जगदम्बा ठुलो? को ठुलो? लक्ष्मीजीसँग सबैले धन माग्छन्। अनि को ठुलो? जगदम्बा ठुलो या लक्ष्मी ठुलो? लक्ष्मी ठुलो कि बाबा सोध्नुहुन्छ जगदम्बा ठुलो? अम्बाका मन्दिर पनि धेरै छन्, मानिसहरूलाई थाहा नै छैन, तिमीलाई थाहा छ। लक्ष्मी त को हुन्? लक्ष्मी त स्वर्गकी मालिक हुन्। अनि जगत अम्बा जसलाई सरस्वती पनि भनिन्छ, उनै जगत अम्बा फेरि भविष्यमा लक्ष्मी बन्छन्। तिम्रो स्थान उच्च छ। जगदम्बा बनेर ज्ञान बाँड्छिन्। ज्ञान भनेको पनि धन हो नि, हैन? जगदम्बा बनेर ज्ञानको वीणा सुनाउँछिन्, ज्ञान दिन्छन्। सरस्वतीको अर्को रूप जगदम्बा पनि हो। ज्ञान धनले भरिपूर्ण गर्नुहुन्छ। त्यही ज्ञान जसले जति धारण गर्यो त्यति सतयुगमा त्यो आत्मा फेरि स्थूल धन धान्यले सम्पन्न पनि बन्छ, हैन? त जो लक्ष्मी देवी हैन, माता लक्ष्मी पहिला जगदम्बा बनेर पालना दिनुहुन्छ र पछि फेरि लक्ष्मी बनेर सबैको पालन गर्नुहुन्छ। कहाँ? सतयुगमा। तिम्रो स्थान उच्च छ, देवताहरूको स्थान कम छ। सबैभन्दा उच्च त ब्राह्मण चोटी हो नि, तिमी हो सबैभन्दा उच्च। पहिला टुप्पी, त्यसपछि बल्ल शिर आउँछ नि त, मुख, हैन? जो कि देवताको प्रतीक हो, हैन? देवता यति सबभन्दा चुट्टी भनेको ब्राह्मणको निशानी, त्योभन्दा तल देवता, हैन? अनि क्षत्रिय, पेट, हैन, वैश्य, पाउँ शूद्र भनेर विराट रूपमा यसरी शरीरलाई हैन हरेक पार्टलाई यसरी अलग अलग पार्टलाई यसरी तुलना गरेको छ। त देवताहरूभन्दा पनि उच्च भनेको को भयो त? ब्राह्मण भयो हैन, एकदम उच्च। त तिम्रो स्थान उच्च छ, देवताहरूको त्योभन्दा अलिक कम छ नि त, स्थान कम छ। सबैभन्दा उच्च त ब्राह्मण चोटी हो नि, तिमी हौ सबैभन्दा उच्च। तिम्रो महिमा छ सरस्वती जगत अम्बा, उनीहरूबाट के मिल्छ? सृष्टिको बादशाही। त्यहाँ तिमी धनवान बन्छौ, विश्वको राज्य मिल्छ, फेरि गरिब बन्छौ। भक्ति मार्ग सुरु हुन्छ, फेरि लक्ष्मीलाई याद गर्छन्। हरेक वर्ष लक्ष्मीको पूजा पनि हुन्छ। लक्ष्मीलाई हरेक वर्ष बोलाउँछन्। जगत अम्बालाई कसैले पनि हरेक वर्ष बोलाउँदैन। जगदम्बाको त सदैव पूजा हुन्छ नै। जब चाह्यो अम्बाको मन्दिरमा गयो। यहाँ पनि जब चाह्यो जगत अम्बासँग मिल्न सक्छौ। तिमी पनि जगत अम्बा हो नि, सबैलाई विश्वको मालिक बन्ने मार्ग बताउनेवाला हो। जगत अम्बासँग सबै थोक माग्छन्, लक्ष्मीसँग केवल धन माग्छन्। उनको अगाडि त सबै कामना राख्छन्। कसको अगाडि? जगदम्बाको अगाडि। त्यसैले सबैभन्दा उच्च स्थान तिम्रो अहिले छ, जबकि आएर बाबाको बच्चा बन्छौ। बाबाले वर्षा दिनुहुन्छ। अहिले तिमी हौ ईश्वरीय सम्प्रदाय, फेरि हुन्छौ दैवी सम्प्रदाय। यस समयमा सबै मनोकामनाहरू भविष्यको लागि पुरा हुन्छन्। मानिसहरूका कामना त हुन्छन्, हैन, मानिसहरूका कामना त हुन्छन् नि। तिमी सबै मनोकामनाहरू, तिम्रा सबै मनोकामनाहरू पुरा हुन्छन्। यो त हो आसुरी दुनियाँ। हेर, बच्चाहरू कति पैदा गर्छन्। तिमी बच्चाहरूलाई त साक्षात्कार गराइन्छ। सतयुगमा कसरी श्री कृष्णको जन्म हुन्छ, त्यहाँ त सबै नियम अनुसार हुन्छ, दुःखको नाम हुँदैन। त्यसलाई भनिन्छ नै सुखधाम। तिमीले अनेक पटक सुखमा बिताएका छौ, अनेक पटक हार खाएका छौ र विजय पनि पाएका छौ। अहिले स्मृति आएको छ, हामीलाई बाबाले पढाउनुहुन्छ। स्कुलमा ज्ञान पढ्छन्, साथसाथै आचरण पनि सिक्छन् नि। त्यहाँ कसैले यी लक्ष्मी नारायणको जस्तो आचरण सिक्दैनन्। अहिले तिमीले दैवी गुण धारण गर्छौ, महिमा पनि तिनको नै गरिन्छ। के गरिन्छ? देवी देवताको महिमा सर्वगुण सम्पन्न, हैन, सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी अनि अहिंसा परमो मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। त्यसैले अब तिमी यस्तो बन्नु छ। तिमी बच्चाहरू आफ्नो जीवनसँग दिक्क हुनु हुँदैन, किनकि यो जीवन हिरा जस्तो जन्म भनेर गायन गरिएको छ। यसको सम्भाल पनि गर्नुपर्ने हुन्छ। तन्दुरुस्त भए नै ज्ञान सुनिरहन्छौ, बिरामी हुँदा पनि सुन्न सक्छौ, बाबालाई याद गर्न सक्छौ। यहाँ जति दिन बाँच्छौ त्यति सुखी रहन्छौ। कमाई भइरहन्छ, हिसाब किताब चुक्ता भइरहन्छ। प्यारा बच्चाहरूले भन्छन्, बाबा सतयुग कहिले आउँछ? प्यारा बच्चाहरूले भन्छन्, बाबा सतयुग कहिले आउँछ? यो धेरै पुरानो हैन फोहोरी दुनियाँ हो। बाबा भन्नुहुन्छ, अरे पहिला कर्मातीत अवस्था त बनाऊ, पहिला तिमी त्यसको योग्य त बन, जति हुन सक्छ पुरुषार्थ गरिराख। बच्चाहरूलाई सिकाउनु पर्छ, शिव बाबालाई याद गर। यो हो अव्यभिचारी याद। एक शिवको भक्ति गर्नु, त्यो हो व्यभिचारी भक्ति, सतोप्रधान भक्ति। फेरि देवी देवताहरूलाई याद गर्नु, त्यो हो सतो भक्ति।
शिव बाबालाई याद गर्नु के हो? सतो प्रधान भक्ति। भक्तिको पनि अवस्था हुन्छ। एकलाई याद गर्नु, अव्यभिचारी याद गर्नु, त्यो हो सतो प्रधान भक्ति। फेरि देवी देवताहरूलाई याद गर्नु सतो भक्ति। बाबा भन्नुहुन्छ, उठ्दा बस्दा म पितालाई याद गर। बच्चाहरूले पनि नै बोलाउँछन्, हे पतित पावन, हे मुक्तिदाता, हे गाइड। यो आत्माहरूले भन्यो नि, सबैले पुकार गर्यो नि, बच्चाहरूले याद गर्छन्। बाबाले अहिले स्मृति गराउनुहुन्छ, तिमीले याद गर्दै आयो, हे दुःखहर्ता सुखकर्ता आउनुहोस्, आएर दुःखबाट छुडाउनुहोस्, मुक्त गर्नुहोस्, शान्ति धाममा लिएर जानुहोस्। बाबा भन्नुहुन्छ, तिमीलाई शान्ति धाममा लिएर जान्छु, फेरि सुखधाममा तिमीलाई साथ दिने छैन, साथ अहिले नै दिन्छु। सबै आत्माहरूलाई घर लिएर जान्छु। म अहिले पढाउँदा साथ हुन्छु र फेरि घर लैजाँदा साथ हुन्छु। केवल मैले आफ्नो परिचय तिमी बच्चाहरूलाई राम्ररी सुनाउँछु। जस्तो जस्तो जसले पुरुषार्थ गर्छ र त्यसै अनुसार फेरि त्यहाँ प्रारब्ध पाउनेछ। समस्त बाबाले धेरै दिनुहुन्छ। जति हुन सक्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। उड्ने पखेटा मिल्छन्। आत्माको कुनै यस्तो पखेटा छैन। आत्मा त एक सानो बिन्दु हो, कसैलाई यो थाहा छैन आत्मामा कसरी 84 जन्मको पार्ट भरिएको छ। न आत्माको कसैलाई परिचय छ, न परमात्माको परिचय छ। त्यसैले बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ मलाई कसैले पनि जान्न सक्दैन। मद्वारा नै मलाई र मेरो रचनालाई जान्न सक्छन्। म नै आएर तिमी बच्चाहरूलाई आफ्नो परिचय दिन्छु। आत्मा के हो त्यो पनि सम्झाउँछु। यसलाई आत्म अनुभूति भनिन्छ। आत्मा भृकुटीको बीचमा रहन्छ। भन्छन् पनि भृकुटीको बीचमा चम्कन्छ अजब सितारा। यो भनाइ छ, भृकुटीको बीचमा चम्किन्छ अजब सितारा। तर आत्मा के चिज हो यो बिल्कुलै कसैले जानेका छैनन्। जब कसैले भन्छन् आत्माको साक्षात्कार होस्, तब उनलाई सम्झाऊ, तपाईले त भन्नुहुन्छ भृकुटीको बीचमा सितारा छ, सितारालाई के देख्ने? टीका पनि सिताराको नै लगाउँछन्, चन्द्रमामा पनि तारा देखाउँछन्। वास्तवमा आत्मा हो, वास्तवमा आत्मा हो के हो? एम भाइजी, वास्तवमा आत्मा हो बिन्दु। दीपक भाइ, ज्योति बिन्दु। वास्तवमा आत्मा हो, बाबाले भन्नुभयो, एउटा उदाहरण दिनुभयो, आत्मा हो तारा। वास्तवमा बाबाले भन्नुभयो आत्मा हो तारा। जसरी आकाशमा तारा चम्किरहेको छ, त्यस्तै यो धरतीमा पनि यो शरीरको मस्तक भृकुटीमा आत्मा, सूक्ष्म आत्मा ताराको रूपमा चम्किरहेको छ। तर आँखाले कसैले देख्न सक्दैन, किनकि यो आँखा चर्म चक्षु नश्वर हो, विनाशी हो। विनाशी आत्माले त्यो सूक्ष्म तारालाई देख्न सक्दैन, हैन? तिमी ज्ञान सिताराहरू हौ, बाँकी ती सूर्य चन्द्र सितारा संसारलाई प्रकाश दिनेवाला हुन्। ती कुनै देवता होइनन्। भक्ति मार्गमा सूर्यलाई पनि पानी चढाउँछन्। भक्ति मार्गमा यी बाबाले पनि सबै गर्थे, सूर्यलाई पानी चढाउँथे। सूर्य देवताय नमः, चन्द्रमा देवताय नमः भनेर पानी चढाउँथे।
यो सबै हो भक्ति मार्ग। यिनले त धेरै भक्ति गरेका छन् न बाबाले, शिव बाबाले भन्नुहुन्छ ब्रह्मा बाबाले, यिनले त धेरै भक्ति गरेका छन्। नम्बर 1 पूज्य नै फेरि नम्बर 1 पुजारी बनेका हुन्। नम्बर त गनिन्छ नि, रुद्रमालाको पनि नम्बर त हुन्छ नि। भक्ति पनि सबैभन्दा धेरै यिनले गरेका हुन्। अब बाबा भन्नुहुन्छ साना ठुला सबैको वानप्रस्थ अवस्था हो। अब म सबैलाई लिएर जान्छु, फेरि यहाँ आउँदै आउँदैन। बाँकी शास्त्रहरूमा के देखाउँछन्? प्रलय भयो, जलमग्न भयो, फेरि पीपलको पातमा श्री कृष्ण आए। बाबा सम्झाउनुहुन्छ सागरको कुनै कुरा होइन, त्यहाँ त गर्भ महल हुन्छ, जहाँ बच्चाहरू धेरै सुखमा रहन्छन्। यहाँ गर्भ जेल भनिन्छ। पाप भोगाई पनि गर्भमा मिल्छ। फेरि पनि बाबा भन्नुहुन्छ, फेरि पनि बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबा? विस्तार सुनाउनुहुन्छ। फेरि बाबा सारमा आउनुहुन्छ। सारमा बाबा के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ मन मना भव, मनै मनले मलाई याद गर, मलाई याद गर। प्रदर्शनीमा कसैले सोध्छन् सिँढीमा अरू कुनै धर्म किन देखाउनुहुन्न भन, अरूको 84 जन्म त हुँदैन। सबै धर्म वृक्षमा देखाइएको छ, त्यसबाट तपाईले आफ्नो हिसाब निकाल्न सक्नुहुन्छ कति जन्म लिए होला। हामीले त 84 जन्महरूको सिँढी देखाउनु छ, बाँकी सबै चक्रमा र वृक्षमा देखाइएको छ। यिनमा सबै कुरा सम्झाइएको छ। नक्सा देखेपछि बुद्धिमा आउँछ नि, लन्डन कहाँ छ, फलानो सहर कहाँ छ। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। सबैलाई यही बताऊ, 84 जन्म यसरी फिर्छ। अहिले तम प्रधानबाट सतोप्रधान बन्नको लागि बेहदको बाबालाई याद गरौँ। कसलाई याद गरौँ? बेहदको बाबालाई याद गरौँ, किनकि बाबाको यादले नै हामी पावन बन्न सक्छौँ। याद गर्यौ भने तिमी पावन बन्छौ। बेहदको बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ अनि फेरि पावन बनेर पावन दुनियाँमा जान्छौ। कुनै तकलिफको कुरा छैन। जति समय मिल्छ बाबालाई याद गर्यौ भने पक्का बानी पर्नेछ। बाबाको यादमा तिमी दिल्लीसम्म पैदल गए पनि थकाइ लाग्ने छैन। बाबाले के भन्नुभयो? यदि मेरो याद छ भने दिल्लीसम्म पैदल गयो भने पनि थकाइ लाग्दैन। 1-2 किलोमिटर त के हो र, हैन? अच्छा, थकाइ लाग्दैन। सच्चा याद भएमा देहको भान टुट्छ, फेरि थकाइ लाग्न सक्दैन, हैन? यदि योगयुक्त छैन, योग बाबाले सच्चा योग छ भने देहको भान हुँदैन। आत्मिक स्वरूपमा रहेरै परमात्मा पिता बाबाको याद आउने हो। योगयुक्त स्थिति छ भने देहको भान हुँदैन। देहको भान नभएपछि थकाइ लाग्दैन। थकावट किन आउँछ भन्दा यदि सेवा गर्दा देहभानमा रहेर गऱ्यो भने अलिकति गर्दा पनि थकावट, मैले यति गरेँ ओहो भनेर हैन, थकावट माइन्डमा थकावट आइहाल्छ, हैन, मैले धेरै गरेँ भन्ने हुन्छ अनि थकावट आउँछ, हैन। देहभान आउने बित्तिकै देहको स्मृतिमा रहेर गरेपछि थकावट लाग्छ। पछि आउनेहरू अझै यादमा तीक्ष्ण हुन्छन्। बाबाले भन्नुभयो सच्चा यादमा भएमा देहको भान टुट्छ र कहिले थकाइ लाग्दैन। पछि आउने बच्चाहरू पनि झन् लास्टमा आयो भनेर झन् अगाडि बढ्नमा पछिकोलाई पहिला आउनेलाई पनि जित्न सक्छन्, तीक्ष्ण हुन्छ, हैन, तीक्ष्ण हुन सक्छन्।
अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति मात पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अच्छा, धारणाको लागि बाबाले के भन्नुभयो आज मुरलीमा? यादको लागि भन्नुभयो, हिँड्दा डुल्दा उठ्दा बस्दा मलाई याद गर। अनि अरू? अरू? पहिला पोइन्ट, एक बाबाको अव्यभिचारी यादमा रहेर देह भानलाई खत्तम गर्नु छ। बाबाको यादले देह भानलाई खत्तम गर्नु छ। आफ्नो अवस्था कर्मातीत बनाउने पुरुषार्थ गर्नु छ। यसो शरीर छँदै अविनाशी कमाई गर्नु छ। शरीर छँदै अविनाशी कमाई गर्नु छ। दोस्रो पोइन्ट, ज्ञानी आत्मा बनेर अरूको सेवा गर्नु छ। ज्ञानी आत्मा बनेर अरूको सेवा गर्नु छ। बाबाद्वारा जे सुनेका छौँ त्यसलाई धारण गरेर, बाबाबाट जे सुनेका छौँ बाबाद्वारा त्यसलाई धारण गरेर अरूलाई सुनाउनु छ। पाँच विकारहरूको दान दिएर राहुको ग्रहणबाट मुक्त हुनु। पाँच विकारहरूको दान दिएर राहुको ग्रहणबाट मुक्त हुनु छ। बाबाले भन्नुभयो नि, जब विकारको दान दिन्छौ तब नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। र एक एक बच्चा सतो प्रधान बनेपछि यो सारा संसार नै फेरि सतो प्रधान बन्छ, तमो प्रधानबाट सतो प्रधान बन्छ। आज बाबाको मधुर वरदान छ, एक मत एक रस अवस्थाद्वारा, एक मत र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने, धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। विस्तार। जब तिमी बच्चाहरू हिम्मतवान बनेर संगठनमा एकमत र एक रस अवस्थामा रहन्छौ वा एउटै कार्यमा लाग्छौ, तब स्वयं पनि सदा प्रफुल्लित रहन्छौ र धरतीलाई पनि उब्जाउ बनाउँछौ। जस्तै आजकल साइन्सद्वारा भर्खरै बिउ रोप्यो, भर्खरै फल मिल्यो, त्यसै गरी साइलेन्सको बलले सहजै र तीव्र गतिले प्रत्यक्षता देख्नेछौ। जब स्वयं निर्विघ्न एक बाबाको लगनमा मगन, एकमत र एक रस रहनेछौ, तब अन्य आत्माहरू पनि सहयोगी बन्नेछन् र धरती पनि उब्जाउ हुनेछ। त बाबाले हामीलाई वरदान दिनुभयो हैन, धरतीलाई फलदायक बनाउनको लागि के गर्नुपर्ने रहेछ? एक मत एक रस अवस्था हुनुपर्ने रहेछ। एक मत र एक रस अवस्थाद्वारा नै हैन बल्ल धरती फलदायक हुन्छ। यसको लागि एक मत र एक रस रहनको लागि हिम्मतवान बन भन्नुभयो बाबाले। त्यस कारणले सदा एक मत एक रस अवस्था, कहिले एकदम हाई कहिले एकदम लो, कहिले मुड अफ कहिले मुड अन, कहिले खुसी कहिले गम, कहिले एकदम दुखी कहिले एकदम फुरुङ्ग, यस्तो हुनु हुँदैन। एक रस अवस्था है, एक रस अवस्था, जस्तो सुकी परिस्थिति आए पनि एक रस अवस्था हामी ब्राह्मणहरूले बनाउनु पर्छ। वास्तवमा यही नै हो योगी भनेको, सबै कुरामा समान। योगको प्रकाष्ठा भनेको नै त्यही हो, सबै कुरामा समान। त बाबाले हामीलाई आशीर्वाद दिनुभएको छ र यो आशीर्वादलाई कायम गर्न हैन हिम्मतवान बन्नु पर्यो। यो आशीर्वादलाई स्वीकार्न हैन हिम्मतवान बनेर यो आशीर्वादलाई स्मृतिमा राख्नु पर्यो। बाबाको वरद हात मेरो शिरमा छ, मलाई यस्तो बाबाले आशीर्वाद दिनुभएको छ। त्यस कारणले जस्तो परिस्थितिमा पनि बस एक रस अवस्था, किनकि मैले अरू केही लिएर जाने होइन, मेरो राम्रो अवस्थालाई नै मैले लिएर जाने हो हैन, मेरो श्रेष्ठ स्थिति नै मैले लिएर जाने हो, बाँकी त केही पनि लिएर जाने होइन हैन। त यो बाबाले जो वरदान दिनुभयो यसलाई मनन गरेर हैन धरतीलाई के बनाउनु पर्यो त हैन प्रफुल्लित, हामी खुसी, सदा खुस, सदा प्रफुल्लित रह्यो भने धरती पनि उब्जाउ बन्दै जान्छ। स्लोगन, जसले अभिमानलाई शान सम्झन्छन्, शानमा रहने भन्छ नि, जसले अभिमानलाई शान सम्झन्छन् तिनीहरू निर्माण रहन सक्दैन। कहीँ हामीले हैन शानमा रहने भन्दा अभिमानलाई त आफ्नो शान सम्झेको छैनौँ हैन। अभिमानलाई शान सम्झ्यौँ भने फेरि हामी जो बाबाले चाहनुहुन्छ निर्माण रहने त्यो रहन सक्दैन। त्यस कारणले झुटा शानलाई त्यागेर हैन हामी स्वमानमा रहने, स्वमान जो बाबाले दिनुभएको छ स्थान, अभिमानभन्दा पर स्वमानमा जो रहन्छ ऊ निर्माण हुन सक्छ हैन। आजको सार थियो, मिठे बच्चे विकारहरूको दान दियो भने ग्रहण उत्रिन्छ र यो तमोप्रधान दुनियाँ सतोप्रधान बन्छ हैन। सतोप्रधान बनाउनको लागि के गर्नु पर्यो त? विकारहरूको दान दिनु पर्यो र आफूसँग कहिले दिक्क हुनु भएन, किनकि यो जीवन हिरातुल्य हो। ओम शान्ति।